तपाईँलाई दिन्छु नि म, पछि विदेश गएर आउनु न। युट्युबमा त्यस्तो कमाइ हुनुको लागि त उयो हुनु पर्यो नि। यस्तो गरेकोमा पनि कमाइ हुन्छ। यो त सम्झनाको लागि राखेको मात्रै हो के।
हेलो एभ्रिवान, नमस्ते नमस्कार सबैजनालाई। म जुना राईको तर्फबाट welcome छ मेरो सानो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। अनि आज हामी तिनजना चाहिँ लाग्यौँ ओह्रालो हैन। अब कता लागेको भनेर चाहिँ भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुभयो भने पक्कै पनि तपाईँले थाहा पाउनुहुनेछ। एकजना देवर बाबु चाहिँ मल बोकेर अगाडि हिँड्दै हुनुहुन्छ भने अर्कोजना देवर बाबु चाहिँ बेल्चा र झ्याम्पाल बोकेर हिँड्दै हुनुहुन्छ। अनि हामी चाहिँ पुग्यौँ काम गर्ने ठाउँमा साथीहरू। अनि मैले चाहिँ खानाहरू यसरी लिएर आएको छु। पछि पछि म चाहिँ खानाहरू बोकिरहेको थिएँ डोकामा। अनि खाजा पनि रहेको छ। अनि आज चाहिँ हामी चाहिँ अलैँचीको लागि चाहिँ खडल खन्नको लागि चाहिँ हामी तिनजना चाहिँ आइसकेको छौँ साथीहरू मेलोमा। ल भाइ त लडेर गर्लामै भिडियो बनाउँदा बनाउँदै अब भो गाह्रो छ जिन्दगानीमा ओह्रालोमा होइन, खुट्टा त चिप्लिहाल्छ। अनि मैले चाहिँ यहाँ खुर्पा निकाल्नको लागि चाहिँ ढोकाबाट तयार गर्दैछु। अनि दुईजना भाइहरूले चाहिँ खन्दै हुनुहुन्छ अलैँची रोप्नको लागि। अनि हेर्नु न कति ठुल्ठुलो यो के हो यो साथीहरू, के यो च्याउ चाहिँ खाइन्छ खाइँदैन हो, कत्रो ठुल्ठुलो च्याउहरू के त। हेर्दा चाहिँ खाने जस्तो खानु जस्तो, तर खासमा अथवा वास्तवमा भन्नुपर्दा चाहिँ च्याउ चाहिँ कसरी चिन्नुपर्छ खाने च्याउ चाहिँ भनेर भन्दाखेरि चाहिँ च्याउ हेर्नुपर्छ अरे। अनि त्यो च्याउमा चाहिँ किराहरू परेको छ, किराहरूले खाएको छ, बमाराहरूले खाएको छ भने चाहिँ त्यो चाहिँ खानु मिल्छ अरे है त्यो च्याउ चाहिँ भनेको सुनेको थिएँ यता कता होइन, गाउँतिर कसैले भनेको सुनेको थिएँ। सायद यो च्याउ खान मिल्दैन होला। भाइले चाहिँ खन्दै हुनुहुन्छ अलैँचीको लागि। खडल खन्दै हुनुहुन्छ अथवा होल खन्दै हुनुहुन्छ। ए हेर्नु न कत्रो ठुल्ठुलो हो साथीहरू के त यो च्याउ, हेर्नु न आमामामामामामामा यो च्याउ त कति ठुल्ठुलो हो, खानु मिल्दैन सायद यो च्याउ। यो बर्खाको याममा चाहिँ अब यो यस्तो लडेको रुखहरू भिजेपछि चाहिँ च्याउहरू पलाउँछ के, खाने च्याउ पनि पलाउँछ, नखाने च्याउ पनि पलाउँछ कि, सबै च्याउ पलाउँछ। कस्तो मलाई खिलाउ खिलाउ लाग्यो कि साथीहरू होइन यो च्याउ। अनि मैले टिपेर एक ठाउँ पनि बनाएँ। अन्त अनि भाइहरूले खन्दै हुनुहुन्छ तलतिर होइन। अनि कोही कोही अलैँची पनि छ कि, यहाँ पहिला अलैँची नै थियो नि त, अलैँची बगानै थियो, पछि सबै खडेरीले लगेको थियो। अनि यो चाहिँ भन्नुहुन्छ भने तपाईँको सुन्तला रोप्ने खडल हो साथीहरू होइन। सुन्तला चाहिँ लगभग, सुन्तलाको खडल चाहिँ लगभग 2 फुट खन्नुपर्छ अरे। त्यसको मुनि पातपतिङ्गा, त्यसपछि मल, त्यसपछि पातपतिङ्गा अनि मल र पातपतिङ्गा लगाएर चाहिँ रोप्नुपर्छ अरे भनेको सुनेको थिएँ। देवर बाबुहरूले यता खन्दै हुनुहुन्छ साथीहरू, यता खन्दै हुनुहुन्छ। म चाहिँ खडलहरूमा चाहिँ मलहरू हाल्दैछु, मल मतलब चाहिँ पात पतिङ्गाहरू लाउँदैछु। अनि 5वटा छ मैले सुन्तला चाहिँ रोप्नु ट्राई गरेको, खुकुबाट ल्याउनु भएको थियो हाम्रो गाउँको एकजना देवरले। अनि मैले चाहिँ मलाई पनि दिन्न 4-5 बोट, म पनि ट्राई गर्छु भनेको थिएँ। अनि देवरले दिनुभएको थियो। अनि म चाहिँ यहाँ हुन्छ कि हुँदैन भनेर ट्राईको लागि 5वटा सुन्तला पनि रोप्नको लागि अनि खडल पनि तयार गर्दैछु साथीहरू। अनि यो खडल हो एउटा, अनि ऊ त्यहाँ एउटा खडल छ। अनि देवर बाबुहरूले चाहिँ उता खन्दै हुनुहुन्छ अलैँचीको खडल। अनि मैले अघि देवर बाबुले बोकेर ल्याउनु भएको मल, अनि यो मल पनि लाउनु पर्ने हुन्छ सुन्तला रोप्नको लागि होइन। अनि त्यसपछि यहाँ चाहिँ म तयार गर्दैछु सुन्तला रोप्नको लागि खडल तयार गर्दैछु। यहाँ चाहिँ मैले पातपतिङ्गार अनि सुँगुरको मल होइन, अनि त्यसपछि फेरि पातपतिङ्गार, अनि त्यसपछि माटो, फेरि पातपतिङ्गार, यसरी गरेर खडल तयार गरेर चाहिँ सुन्तला रोप्यो भने चाहिँ राम्रो हुन्छ भनेको सुनेको थिएँ यता कता होइन। अनि त्यसपछि मैले पहिलोचोटि ट्राई गरेको हो, अब सक्सेस हुन्छु कि हुँदिनँ त्यो त अब पछि म तपाईँहरूलाई देखाइहाल्छु कस्तो हुन्छ।
होइन। मेरो सुन्तलाको बोट चाहिँ जाग्छ कि जाग्दैन थाहा छैन, मैले यो पहिलो ट्राई हो। अनि भाइहरू चाहिँ माथि पुगिसक्नुभयो, म चाहिँ यहाँ मल लाउँदैछु सबै मिलाएर होइन। सुन्तला त रोप्नुलाई तयार गर्नु पर्यो, मैले बिरुवा ल्याइसकेको छु नि त। अनि त्यसपछि अब यो खटल तयार भइसकेको छ साथीहरू। अनि त्यसपछि अर्को खटल पनि खनिदिनु भएको छ देवर बाबुहरूले। यो चाहिँ सुँगुरको मल हो खासमा, मुनिबाट मैले यो गरेर। अनि यो पनि हो फेरि सुन्तलाकै खटल। अनि यसमा चाहिँ यसरी सबै पहिला पात पतिङ्गर अनि माटो अनि त्यसपछि सुँगुरको मल गर्दै गर्दै मैले 5वटा खटलहरू खन्नुपर्ने छ, किनभने 5वटा बिरुवा छ साथीहरू होइन मसँग। अन्त नि यसरी मेरो दिनहरू यसरी बितिरहेको छ साथीहरू। अनि कतिजना साथीहरूले चाहिँ भन्नुहुन्छ, मलाई चिन्ने साथीहरूले होइन, अनि त्यत्रो वर्ष तराई बसेर सहरमा बसेर अनि पहाडमा चाहिँ किन फर्केर गएको, पहाडमा चाहिँ किन घर बनाएको, अब मान्छेले तराईमा घर बनाउँछ, तिमी चाहिँ तराई त्यत्रो वर्ष 17-18 वर्ष बसेर चाहिँ फेरि पहाडै फर्क्यौ, पहाडमा यत्रो यत्रो लगानी गरेर घरहरू नबनाएको भए हुन्थ्यो होइन, मैले घर पनि बनाउँदैछु नि त। अन्त अनि यस्तो यस्तो भन्नुहुन्छ। अनि ए साथीहरू, तपाईँहरूलाई मैले के भन्छु भने 17-18 वर्ष बसेँ, त्यो मेरो रहर थिएन, बाध्यता, मेरो छोरा पढाउनको लागि मैले बसेको हो नि त, त्यही भएर चाहिँ म त्यहाँ तल रहरले होइन बाध्यताले बसेको। मलाई सहरभन्दा पनि गाउँ नै मनपर्छ। म अनि त्यसपछि मेरो आफ्नो खुसीले चाहिँ गाउँ आएको हो म चाहिँ। अनि म चाहिँ गाउँघरमा चाहिँ यसरी नै गरेर बस्ने मेरो इच्छा होइन, यतै अब जन्मेपछि मर्नै पर्छ, यतै यसरी नै मर्ने हो भन्ने सोच बोकेर म गाउँतिर कमब्याक भएको हो साथीहरू। कसैले पनि मलाई जबरजस्ती गरेको होइन, मेरै इच्छाले म चाहिँ गाउँ आएको हो। सुखमा पनि बाँच्न सक्नुपर्छ मान्छे, दुःखमा पनि बाँच्न सक्नुपर्छ होइन। अनि अब सहरमा अब सुखै हुन्छ, कामको दुःख हुँदैन, सुखै हुन्छ, तरै पनि अब त्यसरी बसेर मात्रै जिउ दुख्ने, टाउको दुख्ने होइन, ए बसिराख्दा कति हेर्नु त्यो मोबाइल पनि। अनि यो चाहिँ के हो भने साथीहरू, यहाँ हेर्नु न, मैले तपाईँहरूलाई देखाइरहेको चाहिँ कालो निङ्गुरे अरे क्या त। यो कालो निङ्गुरे चाहिँ खाना पनि नमिल्ने, अनि यसले चाहिँ यति धेरै डिस्टर्ब गर्ने रहेछ क्या यो उहरूमा, बारीहरूमा, लोसेहरूमा होइन। त्यो अलैँचीको बोट त माथि नै उचालेर माथि नै निकालिदिने क्या। अनि यसको सबै मुनिबाट जरै मैले उखेल्दै फालिरहेको छु, यसरी खुर्पाले उखेल्दै फाल्दै उखेल्दै फाल्दै गरिरहेको छु। अनि कुहिन्छ होला, त्यसपछि चाहिँ आउँदैन होला भनिरहेको छु। अस्ति पनि मैले फानिराखेको मेरो छोरासँग, तर यो सबै फेरि उस्तै पलायो कि। अनि मैले जरैदेखिलाई चाहिँ उखेलेर फाल्नुपर्ने रहेछ भनेर जरैदेखि उखेलेर फाल्दैछु। कालो हुने कि नाम पनि कालो निङ्गुरे, अनि ऊ पनि हेर्नु न यत्रो यत्रो हुन्छ कि यस्तो डेन्जर हुन्छ यो, यसले केही पनि हुन नदिने रहेछ। अनि मैले यसलाई पनि उखेल्दै फाल्दैछु। अनि अन्त यसरी नै मेरो दिनहरू बितिरहेको छ पहाडमा, रमाइलो भइरहेछ। अब पहाडमा कामको दुःख होला, तर मनको दुःख हुँदैन क्या, मनमा कुराहरू खेल्दैन, मनमा अब अनेक कुराहरू खेल्दैन, डिप्रेसनहरू हुँदैन होइन। मैले आफूले भोगेको कुरा अब तराईमा बसेपछि अनेक सोच आउँछ। अब हामी अब के भन्छ फ्री हुन्छौँ, अनि अब काम हुँदैन नि त तराईमा, अनि के के सोच्ने होइन, मान्छे त डिप्रेसनमा पो जाने अवस्था हुन्छ। मलाई पनि त्यस्तै भएको थियो। अनि म गाउँ कमब्याक भइसकेको छु। अनि त्यसपछि गाउँमा चाहिँ मेरो दिनहरू चाहिँ यसरी बितिरहेको छ। बिस्तारै एकैचोटि सबै कुरा गर्न नसकुला, अब बिस्तारै बिस्तारै यसरी अलिअलि अलिअलि गर्दै गर्दै अब गाउँमा यसरी रमाउँदै बस्ने हो। गाउँमा अब काम गर्नुपर्छ, दुःख हुन्छ, तर पनि मनमा अनेक कुराहरू खेल्दैन होइन, शान्त हुन्छ, ढुक्क हुन्छ। दिनभरि काम गर्यो अनि बेलुका आनन्दले निदायो, त्योभन्दा अरू आनन्द के होला जिन्दगीमा होइन। अब पहाडमा यसको मतलब पहाडमा धेरै नै काम गर्नुपर्छ भन्ने नै पनि छैन। आफूलाई काम गर्न मन लाग्यो काम गर्ने, गर्न मन लागेन नगर्ने, बस्ने होइन। अनि यसरी नै मेरो दिनहरू बितिरहेको छ। अनि पहिला अलैँची पनि थियो कि यहाँ, अनि अलैँची थियो। अनि म तलतिर तराई झरिसकेपछि स्याहार्ने मान्छे नभएपछि यो अलैँचीहरू सबै मरेर गयो, मासिएर गयो। अनि यहाँ फेरि अब त्यो अलैँचीको बगान बनाउन चाहन्छु म। अब कतिको सक्सेस हुन्छु थाहा छैन, कतिको राम्रो हुन्छ कि हुँदैन थाहा छैन। जे होस्, दुईजना देवर बाबुहरूले मलाई साथ दिनुभएको छ, त्यसको लागि एकदमै एप्रिसिएट गर्छु दुवैजनालाई। धेरै धेरै धन्यवाद। उहाँहरू कहाँ कहाँ पुग्नुहुन्छ पछि होइन, यता बस्नुहुन्न होला।
अनि अब उहाँले अब मलाई यसरी सघाइराख्नु भएपछि यहाँ अलैँची म रोप्छु होइन, अनि पछि सम्झना पनि हुन्छ। अनि दुईजना देवर बाबुहरूले चाहिँ मलाई चाहिँ अलैँचीको खडल खन्नको लागि चाहिँ 2 दिन सघाउनु भयो क्या साथीहरू। एक दिनमा सकेन नि त। अन्त अनि अर्को दिन अब यो हाम्रो दोस्रो दिन हो। अनि यो दोस्रो दिन चाहिँ हामी पक्कै पनि सघाउँछौँ होइन। पहिलो दिन त अब सकेनौँ हामीले, दोस्रो दिन चाहिँ हामी फेरि पनि आएको छौँ। अनि यसरी यति छ अलैँचीहरू पनि कति छ कि अलैँची हुने, अलिअलि अलैँची भएको त्यो साइडतिर चाहिँ आज चाहिँ हामी खन्दैछौँ। अनि यहाँ चाहिँ मैले भात राखेको छु, माम राखेको छु। अनि माम खाने बेला त भएको खासमा चाहिँ, तर भाइहरूले अहिले होइन भरे 12 बजीतिर खाऊँ न भाउजू भन्दै हुनुहुन्छ। अनि यति एकान्तमा यति आनन्द हुन्छ होइन, यसरी काम गऱ्यो दिनभरि, अनि त्यसपछि बेलुका आनन्दले खाना खायो सुत्यो होइन, न शोक न सुर्ता। यस्तै गरी बस्नको लागि म चाहिँ गाउँ फर्केर आएँ साथीहरू होइन। अब घाम लागिरहेछ हौ अलिअलि साथीहरू। अनि यहाँ चाहिँ यो कालो निङ्ग्रियो चाहिँ मैले यति फाल्नु परेको छ, यति फाल्नु परेको छ साथीहरू होइन। मेरो चाहिँ हात देब्रे र दाहिने दुवैपट्टि चल्छ फाल्दाखेरि चाहिँ, काम गर्दा पनि। अनि मासतिर हेर्नु न साथीहरू, कति धेरै कुचो छ। यो कुचो बगान पनि मेरै हो। अनि यो कुचो बगान पनि नगरेको धेरै भयो क्या, ननिकालेको धेरै भयो। अनि कुचो यत्तिकै उमै के भन्छ कुचो बगानमै फुलेर गयो। निकाल्दा त पैसा त हुन्थ्यो नि, अब निकाल्ने मान्छे नभएपछि के गर्नु, म एक्लै त छु। अनि त्यो पनि भर्खरै म फर्केर आएको होइन, 2-3 महिना हुँदैछ। अनि मैले सबै कुरा एकैचोटि त गर्न सक्दिनँ, अनि बिस्तारै बिस्तारै अब सबै कुरा गर्दै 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 लाने हो, बिस्तारै बिस्तारै गाउँमा बस्ने हो होइन। अब सानो घर बनाएर आएको छु, अब त्यो घर बनाउँदै यसरी काम गर्दै बस्ने हो मान्छेको जिन्दगी होइन। अब जन्मेपछि एक दिन मर्नै पर्छ जसले पनि होइन, जन्मेपछि मृत्यु त पक्कै पनि निश्चितै छ। अब यसरी नै गाउँघरमा बसेरै अब जिन्दगी बिताउने हो, जिन्दगी यहीँ मर्ने हो भन्ने सोचले चाहिँ म अब गाउँ फर्किसकेको छु साथीहरू। अनि के भन्छ, सहरभन्दा पनि गाउँ चाहिँ मलाई एकदमै प्यारो। अब तराईमा चाहिँ मैले अब छोरा पढाउनको लागि बसेँ होइन। अनि म चाहिँ अब छोरा ठुलो भयो, अब म चाहिँ गाउँतिर फर्केर आएँ। ऊ चाहिँ पढ्नको लागि तराईतिरै छ, सहरतिरै छ। अनि यो चाहिँ हेर्नु न, कत्रो रुख लडाएर चाहिँ के भन्छ अरे, काट्नुको लागि काठ काट्नलाई लडाउनु भएकोलाई काठ नकाटी यत्तिकै छोडिदिनु भएछ क्या। म त कम्ती रिस उठेको होइन, यत्रो त्यसको यो रुख खेरो गयो, कति धेरै यो काठ निस्किन्थ्यो। अब यो यसले डिस्टर्ब पनि गर्यो नि त होइन, काम गर्नेलाई पनि डिस्टर्ब गर्यो। अनि यसको केही कामै लागेन, कामै भएन। अन्त साथीहरू, अनि देवर बाबुले मलाई बोलाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अब खाना खाँदैछौँ साथीहरू। भाइ चाहिँ आइसक्नुभयो, सबिन भाइ चाहिँ, पसकुमार भाइ चाहिँ उता परै हुनुहुन्छ। अनि त्यसपछि छिटो आउनु न भनेको, एकछिन न म यो खडल खनिसक्छु अनि म आइहाल्छु नि, खाँदै गर्नु न भन्दै हुनुहुन्छ। अन्त जङ्गलमा खाना खानुको मजै फाल्टो है साथीहरू। एकजना भाइ चाहिँ खाँदै हुनुहुन्छ, एकजना भाइ चाहिँ खडल खाँदै हुनुहुन्छ अझै पनि त। अनि यस्तो छ हालत त हाम्रो। दोस्रो दिनको यो हाम्रो खाडल खनाइ होइन अलैँचीको। अनि त्यसपछि अब यो अलैँची खाँदै हुन्छ सबिन भाइ चाहिँ पुरा दाजुलाई हेर्दै हेर्दै होइन। अनि दाजु चाहिँ आउनै भएको छैन, पर्खिँदैछौँ हामी चाहिँ। मेरो माम सब्जी, अचार, दाल उता कितलीमा छ। भाइ पनि आइपुग्नु भयो। अनि त्यसपछि भाइलाई पनि खाना दिएँ। अनि गफ गर्दै हुनुहुन्छ दुईजना दाजुभाइ। अन्त भाइ चाहिँ अहिले के के खानुहुन्न रहेछ, कि लसुनहरू के पनि खानुहुन्न रहेछ, त्यही कुरा गर्दै हुनुहुन्छ। अनि खाना खाइसकिसकेपछि फेरि पनि अब हामी चाहिँ कामतिर लाग्छौँ। अनि अलैँची हेर्नु न अझै पनि रहेछ, माया लाग्यो यो अलैँची हेर्दाखेरि। स्याहारेको भए यो अलैँची कति राम्रो हुन्थ्यो होला, मान्छे नभएर नस्याहारेर हेर्नु न अलैँची अझै पनि रहेछ के, मरेकै छैन रहेछ। 17-18 वर्ष भयो नि त मैले यो ठाउँ छोडेको होइन। 17-18 वर्षमा अझै पनि अलैँची अझै पनि बाँकी छ के, भनेपछि स्याहारेको भए कति हुन्थ्यो होला होइन। सबै मरेर गयो तर पनि केही छैन। अब फेरि पनि मैले सुरु गर्दैछु साथीहरू।
अनि अलैँची चाहिँ यसरी फुलेको छ कि साथीहरू, यसरी फुलेको छ। अनि अब यसलाई अब फान्नुपर्छ हामीले। अनि फानिसक्यो, हेर्नु न कति धेरै फुलेको क्या अलैँची, हेर्नु न। अब फल पनि यत्तिकै लाग्छ, जति फुलेको त्यति नै फल पनि लाग्छ कि त। अनि अब यहाँ चाहिँ म चाहिँ बिस्तारै अलैँचीको बगान बनाउँछु साथीहरू, हेर्दै जानु होला मेरो युट्युबमा। मैले गरेको प्रगति नै भन्नुपर्छ यो चाहिँ होइन। बिस्तारै बिस्तारै म गाउँमा प्रगति गर्दै जान्छु। मेरो मतलब चाहिँ मैले जति सक्छु काम गर्छु होइन। यो शरीरलाई चाहिँ जति जसरी राख्यो त्यस्तै हुने कि। अब सुखमा राख्यो सुखैमा, दुःखमा राख्यो दुःखै। यो भनेको चाहिँ अब हामीलाई एक्सर्साइज पनि हुन्छ, काम पनि हुन्छ होइन, दाम पनि आउँछ होइन। अनि खन्दै गर्दाखेरि सर्प निस्क्यो होइन। अनि त्यसपछि देवर बाबुलाई नमार्नु न भनेको, मारिहाल्नु भयो। खन्दै गर्दा त्यसरी सर्पहरू निस्क्यो भने मार्नु हुँदैन अरे भनेको, कसले भनेको हो भन्दै हुनुहुन्थ्यो, मारिदिनु भयो सर्प पनि उपर। हेर्नु न साथीहरू। अनि अलैँची चाहिँ के त अझै पनि छ। ऊ पल्लो साइड चाहिँ हेर्नु न, यो पल्लो साइड चाहिँ हिजो खनेको हामीले। दिनभरि बिहानदेखि दिनभरिमा यति पल्लो साइड खन्यौँ भने अब पल्लो साइड यति खनिसकिसकेपछि अब वल्लो साइड हामी आएको हो वल्लोपट्टि। अनि वल्लोपट्टि पनि खन्दै हुनुहुन्छ। अब यसमा चाहिँ यो खटलहरूमा चाहिँ म उयो के अरे मलहरू लाउँछु। यो चाहिँ अर्को साइड हो, यो चाहिँ अलैँची अलिअलि भएको साइड हो। अनि आज चाहिँ हामी सकाउँछौँ, 2 दिनमा मात्रै हामीले अलैँचीको होलहरू खनिसक्यौँ होइन, सक्छौँ, सक्यौँ भन्दा पनि सक्छौँ होइन। यसरी खन्नु भएको छ। म चाहिँ खाना दिएर अनि म चाहिँ अब यो खटलहरूमा चाहिँ अब मलहरू खोजेर भर्ने हो, खोजेर भर्ने भने पात पतिङ्गाहरू खोजेर यसरी भर्ने हो होइन। अनि त्यसपछि भोलि पर्सि मल लाउने हो, अनि त्यसपछि माटो, अनि त्यसपछि अलैँची रोप्ने हो। कसो नहोला त, यति गरिसकेपछि, दुःख गरिसकेपछि अलैँची त पक्कै हुन्छ होला। अलैँची भएको पनि म तपाईँहरूलाई देखाउँछु नि साथीहरू। मेरो युट्युब सब्सक्राइब गर्नुहोला। अनि जति पनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ होइन, तपाईँहरूले धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट होइन। मैले भिडियोहरू हालिराख्नु त पाएको छुइनँ पाहाडमा, अब त्यस्तै हो। कहिले बर्खा पानीले गर्दाखेरि लाइनहरू हुँदैन, अनि चार्ज फोन हुँदैन, दिनै पछि लाउनलाई भिडियो एडिट गर्नु पर्यो होइन। अनि त्यसपछि अब अपलोड गर्नु पर्यो, त्यो पनि यो एमबीबाट चाहिँ अपलोडै हुन गाह्रो हुने रहेछ, वाइफाईहरूबाट चाहिँ अपलोड छिट्टो हुने रहेछ साथीहरू। त्यो कुरा चाहिँ मैले पाहाड आएर बुझेँ। पानी अहिले चाहिँ अब बर्खायामले गर्दाखेरि लाइनहरू सर्टेज भइराख्ने होइन, लाइनहरू नआउने भएको कारणले गर्दाखेरि मैले भिडियोहरू पनि, लङ भिडियोहरू पनि हाल्न पाएको छुइनँ। त्यसको लागि एकदमै एक्सट्रिमली सरी तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट। अनि अब नेटहरू हुँदाखेरि त समय समय हुँदाखेरि त म भिडियोहरू हालिराखेकै हुन्छु। अब समय भए पनि नेटहरू नहुने पानी बर्खामा चाहिँ, अन्त त्यही भएको कारणले मैले भिडियोहरू पनि अपलोड गर्न पाइरहेको हुँदिनँ। अनि जतिजनाले पनि मलाई सब्सक्राइब गरिरहनु भएको छ, 1 2 गर्दै अहिले धेरै, मेरो लागि चाहिँ धेरै है साथीहरू होइन, एकदमै धेरै लागेको छ। यत्रो धेरै मैले भर्खर भर्खर त भिडियो हालेको, यति धेरै सब्सक्राइब पुगेको छ, मेरो लागि चाहिँ धेरै नै है साथीहरू। पानी परेर खत्तम बर्बाद भयो। अन्त मेरो लागि चाहिँ धेरै, 1देखि 200 पुग्नु भनेको चाहिँ मेरो लागि धेरै नै हो होइन। 200 जनाले मलाई मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएको छ। अब मैले भिडियोहरू राम्रो राम्रो हाल्न त पाएको छुइनँ, जान्दिनँ पनि, त्यस्तो राम्रो भिडियोहरू एडिट गर्नलाई पनि मलाई आउँदैन होइन, तरै पनि म कोसिसहरू गरिरहेको छु। खुसी लागेको छ, एकदमै खुसी लागेको छ। 200 सब्सक्राइब पुग्नु पनि मेरो लागि एकदमै धेरै हो होइन, 2000 हो मेरो लागि चाहिँ। अनि जसले पनि सब्सक्राइब गरिदिइराख्नु भएको छ मेरो आफन्तजनहरूले, अनि मलाई चिन्ने नचिन्नेहरूले पनि सब्सक्राइब गरिदिनु भएको छ। कहिलेकाहीँ त दिनमा 2-3 जनाले नै सब्सक्राइब गरिदिनुहुन्छ, एकदमै खुसी लाग्छ, हेरिराखिने हुँदो रहेछ सब्सक्राइब मेरो कति बढ्यो भनेर होइन। तपाईँहरू चाहिँ कसो गर्नुहुन्छ, म चाहिँ त्यसरी गर्छु साथीहरू। अनि युट्युब चाहिँ मैले पहिल्यै खोलेको भए हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। अब मलाई चाहिँ थाहा थिएन युट्युब यसरी चलाउनुपर्छ भनेर, तराई नै बसे पनि मलाई थाहा थिएन कि, यादै थिएन।
अनि अब तराईमा चाहिँ फेरि कन्टेनर खोजिरहनु पर्छ नि त साथीहरू, होइन? ल है साथीहरू, सकियो मेलो चाहिँ सकियो। अलैँची रोप्नुको लागि खाडल खनिसक्यो साथीहरू हिजो र आज गरी। अनि thank you so much everyone, सबैजनालाई धेरै धेरै माया, फेरि पनि मिठो सम्झना सधैँभरि हजुरहरू सबैजनालाई। अनि हाम्रो खाडल चाहिँ तयार भइसक्यो साथीहरू। अब चाहिँ सकियो मेलो। Thank you so much everyone.